फाइनल्ली भोलि असार 27 गतेदेखि नयाँ लघुवित्त कम्पनीको आइपिओ भर्ने मौका आउँदैछ। पछिल्लो केही समय यता नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्, जसमध्ये म्याक्सिमम कम्पनीहरूमा हाइड्रोपावर कम्पनीहरू परेका छन्। यस्तै बेलामा अब भने भोलिदेखि एकदमै राम्रो वित्तीय अवस्था भएको लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने नयाँ लघुवित्त कम्पनी कुन हो, यो लघुवित्त कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ, कति कति किता निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, कम्पनीको इपिएस कति छ, नेटवर्थ कति छ, यो कम्पनीको ओपनिङ प्राइस कतिसम्म होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। साथै कम्पनीमा हामीले कति किता आवरण दिने, यो कम्पनीमा सेयर हाट पार्ने सम्भावना कति रहला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसको बारेमा जानकारी पाइसके पछाडि मात्र तपाईहरुले कम्पनीको आइपिओ भर्ने कि नभर्ने, कति किता भर्ने भन्ने बारेमा डिसाइड गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि असार 27 गतेदेखि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीलाई नेपाल ढिटोपत्र बोर्डले करिब 2 करोड 31 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,31,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको थियो। जसअनुसार कम्पनीले निष्कासन गर्ने आइपिओमा जम्मा जम्मी 23,100 जना लगानीकर्ताहरूले मात्र सेयर हाट पार्ने सम्भावना रहनेछ। अर्थात् कम्पनीको सेयर सङ्ख्या एकदमै कम रहेको छ। तर पनि लघुवित्त कम्पनी भएको कारणले गर्दा हामीले यसमा 10 किता सेयर हाट पार्न सफल भयो भने हामीहरूको लागि एकदमै राम्रो खुसीको कुरा रहनेछ। हामीले एक वर्षभरिमा अरू कम्पनीको आइपिओ नपारे पनि यो लघुवित्त कम्पनीको आइपिओले मात्र धान्ने देखिन्छ। त्यसकारण जसले यो कम्पनीको आइपिओ भर्ने नभर्ने अन्यलमा हुनुहुन्छ सबैजनाले यो लघुवित्त कम्पनीको आइपिओ भने अवश्य पनि भर्नुहोला। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले भोलि असार 27 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 23,10,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 23,100 किता आइपिओ निष्कासन गर्न लागेको छ, जसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमध्ये करिब 2,310 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। पछिल्लो समय वैदेशिक तर्फका लगानीकर्ताहरू पनि करिब 65-66 हजारभन्दा माथि पुग्नु भएको छ, जसमा 2,000ले मात्र पाउनु भनेको यो वैदेशिक तर्फ पनि एकदमै हाई कम्पिटिसन हुनेछ। तर सेयर हाट पार्ने सम्भावना एकदमै कम छ। भाग्यमै भर पर्नुपर्ने अवस्था भए तापनि कम्पनीमा हामीले प्रफिट जेनेरेट गर्ने हाई चान्स हुनेछ। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। कम्पनीको आइपिओमा हामीले 10 किता मात्र सेयर हाट पार्ने सम्भावना रहेको हुँदा तपाईँहरू जसले कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ 10 किता मात्र भर्नुहोला। त्योभन्दा बढी भरे पनि पर्ने सम्भावना त्यति नै हुनेछ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भनी गरिएको छ, तर तपाईँहरूले 10 किताको लागि मात्र आवेदन दिनुहोला। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसक्यो भने बाँकी रहेको सेयरमा करिब 3% हुन आउने 6,930 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गर्नेछ, जुन सेयर 3 वर्षसम्ममा बिक्री गर्न मिल्ने छैन भने म्युचुअल फन्डको लागि 5%ले हुन आउने 11,550 किता सेयर सुरक्षित गर्नेछ, जुन सेयर पनि करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। अर्थात् म्युचुअल फन्डको लागि पनि 6 महिनाको लक इन पिरियड हुने गर्दछ, जसले गर्दा यो कम्पनीको सेयर सङ्ख्या दोस्रो बजारमा कारोबारमा हुँदा अझै कम नै हुनेछ। यसरी कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 1,89,420 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 18,942 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि लगभग साउन महिनाको अन्तिमसम्ममा सर्वसाधारण लगानीकर्ताहरूमा पनि अन्तिम चरणको आइपिओ निष्कासन गर्ने देखिन्छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेरै कम्पनीको आइपिओ भर्न सक्नेछन्। यस कम्पनीको आइपिओ निष्कासन भन्दा साउन 9 गते हुनेछ। वैदेशिक लगानीकर्ताहरूले भोलि असार 27 गतेदेखि साउन 9 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सकिने व्यवस्था गरिएको छ। तर यो कम्पनीको आइपिओमा भोलि पहिलो दिनमा नै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ जसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ सबैजनाले समयमै भर्नुहोला। यो कम्पनीको आइपिओ भर्ने मौका साउन 9 गतेभन्दा पछाडि बढ्ने छैन। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ भने आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई इक्रा NP IR single B plus issue rating प्रदान गरेको छ।
यसले कम्पनीको वित्तीय दायित्व जोखिम गर्ने सम्बन्धमा भने मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यो कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरूको लगानी डुब्ने सम्भावना कम नै छ, हामीले नाफा कमाउने चान्स छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। तर पछिल्लो समय नेपालमा भने कमजोर वित्तीय अवस्था भएका र कमजोर रेटिङ भएका कम्पनीले पनि राम्रै प्रफिटहरू दिइरहेका छन्। यानि राम्रो भएको कम्पनीले राम्रो दिने, नराम्रो कम्पनीले नराम्रो दिने भन्ने चाहिँ छैन। जस्तो भए पनि लगानीकर्ताहरूले आइपिओ भन्ने बित्तिकै सबैले खुलेर भर्ने गर्दा यस्तो कमजोर भएका कम्पनीहरू र राम्रो भएका कम्पनीहरू सबैको भ्यालु लगभग उस्तै नै देखिन्छ। यद्यपि यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने, कम्पनीको रेटिङ हेर्ने भने चाहिँ हामी त्यति आत्तिनुपर्ने अवस्था छैन। तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ ढुक्क भएर भर्दा हुन्छ। मधेस प्रदेशका स्थानीय व्यक्तित्वहरूद्वारा प्रवर्धित स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको प्रदेश स्तरीय वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी 2075 चैत्र 12 गतेदेखि वित्तीय सेवा प्रदान गर्दै आइरहेको लघुवित्त कम्पनी हो। यस प्रदेशमा रहेका जनताहरूमा लघुवित्त कार्यक्रम मार्फत वित्तीय सेवा प्रदान गरी निक्षेप संरक्षण गर्ने, आफ्नै देशमा बसी व्यवसाय गर्न इच्छुक युवाहरूमा धितो वा बिना धितो कर्जा मार्फत स्वरोजगार बन्न उत्प्रेरित गराई आर्थिक सम्पन्नताको बाटोमा सहयोग गरी सामाजिक प्रतिष्ठामा समेत विकास गराउनु यस लघुवित्त वित्तीय संस्थाको उद्देश्य रहेको छ र सोही उद्देश्य अनुसार यो लघुवित्त कम्पनीले काम पनि गर्दै आएको छ। यसरी कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्ने उद्देश्यले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढायो र फाइनली भोलि असार 27 गतेदेखि पहिलो चरणको आइपिओ पनि निष्कासन गर्दैछ र पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसक्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। कम्पनीको वैदेशिक तर्फको आइपिओ बाँडफाँड पनि साउन 20 गतेभित्र नै भइसक्नेछ। त्यसकारण सबैजनाले ढुक्क भएर भर्नुहोला। अब कम्पनीको वित्तीय अवस्था सम्बन्धी जानकारी दिनुपर्दा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी भने -3 रुपियाँ 98 पैसा रहेको छ। यो भने कमजोर मानिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु भने 171 रुपियाँ 78 पैसा रहेको छ। यो भने आउटस्ट्यान्डिङ रहेको छ। लघुवित्त कम्पनी भएको र सेयर सङ्ख्या कम भएकै कारण यस्तो खालको वित्तीय अवस्थाले खासै प्रभाव भने नपार्ला। अब कम्पनीले पहिलो कारोबार गर्नको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म पाउने हुँदा यो कम्पनीले 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुनाउने 510 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउने म्याक्सिमम चान्स रहेको छ। यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै पाउने गर्दछ। यसरी हेर्दा यो कम्पनीले मिनिमम 171 रुपियाँदेखि म्याक्सिमम 510 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने चान्स रहेको छ। कम्पनीको आइपिओ 100 रुपियाँ अङ्कित मूल्यमा आएको र लघुवित्त कम्पनी भएको साथै कम्पनीको सेयर सङ्ख्या पनि एकदमै कम हुनाले यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने म्याक्सिमम चान्स रहेको छ। अर्थात् स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर 510 रुपियाँभन्दा बढीकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यो भने लगानीकर्ताहरू जसले कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ ती भाग्यमानी लगानीकर्ताहरूको लागि भने एकदमै ब्रेकिङ न्युज, गुड न्युज नै रहेको छ। पछिल्लो लामो समय यता लघुवित्त कम्पनीहरूको आइपिओ आइरहेको छैन र अब पनि पाइपलाइनमा कुनै पनि लघुवित्तको आइपिओ रहेको छैन। यसर्थ यो लघुवित्त कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूमा पनि लगभग 22-23 लाख लगानीकर्ताहरूले आवेदन दिने हाई चान्स रहेको छ र वैदेशिकतर्फ पनि योभन्दा अगाडिका कम्पनीहरूमा परेको हाइजेस्ट आवेदनको रेकर्ड पनि तोड्ने म्याक्सिमम चान्स रहेको छ। यसर्थ तपाईँहरूमध्ये को कसले यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ र कसले नभर्ने सोचमा हुनुहुन्छ, सम्भवतः सबैजना भर्ने सोचमै हुनुहुन्छ होला। कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। कम्पनीमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सकिन्छ, यो कम्पनीको प्राइस कहाँसम्म पुग्छ, यसको बारेमा सम्पूर्ण जानकारी पाउन र डिस्कस गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल भिजिट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। हामीले सम्पूर्ण प्रफिटका कुराहरू त्यहीँ गर्नेछौँ। तपाईँहरूले त्यहाँनिर डिस्कसन गर्ने अप्सन हुन्छ, त्यहाँदेखि डिस्कस गर्न सक्नुहुनेछ। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो यो नयाँ च्यानल NR official 2.0 लाई पनि सबैजनाले सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।